So hello and welcome back to my new video है। Hope you all guys are doing good. तपाईँको भाइ पनि सन्चै छ होइन। अन्त भन्नुपर्दाखेरि चाहिँ राइट now मेरो यो भ्लग चाहिँ म सिलगढीबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ म चम्पासरीमा छु है। अन्त एक्लै छु, सन्डे त म ब्रदर्सहरूसँग हुन्थ्यो, बट आज चाहिँ म एक्लै छु होइन। हिजो बेलुका आइपुगेको, बेलुका माथि क्यान्टोकबाट। अन्त आज चाहिँ मेरो के काम छ भन्दाखेरि चाहिँ फर्स्टमा गाडीको टायर चेन्ज गर्नु छ, एन्ड then like त्यो बुसहरू फेर्नु पर्ने छ। सो सबै मिलाइरहेको छु। सो टाइम मात्रै भएको भयो भने चाहिँ I'll go out है, यहाँबाट निस्किन्छु। सो अहिले चाहिँ ब्रेकफास्टको लागि पर्खिरहेको छु। सो टी चाहिँ खाँदैछु। सो ब्रेकफास्ट चाहिँ मैले यस्तो ब्रेड अमलेटहरू बनेको थिएँ, सो ल्याउँदै होला। सो पर्खिरहेको छु, त्यहाँदेखि खाएर चाहिँ म रेडी भएर चाहिँ निस्किनेछु। अन्त I'm really sorry है, first thing I'm really sorry, मैले किनभने भ्लगै हालेको छुइनँ, 2-3 मन्थ्स भइसक्यो। किनभने आफै पनि त्यस्तै बिजी भइरहेको छ नि त होइन। अब त्यस्तै हुन्छ, सेटल छोरा मान्छे हो होइन, अभियसली बिजी हुन्छ, कहाँ कहाँ अड्किरहेको हुन्छ, के भइरहेको हुन्छ होइन। सो त्यही भएर चाहिँ आज चाहिँ फ्री टाइम भएर चाहिँ सो आज चाहिँ म भ्लग हाल्दैछु। अन्त म तपाईँहरूलाई यो डेली भ्लग मतलब लाइक यो रिल्स टाइपमा म छोड्दै गर्छु होइन। सो स्टे ट्युन, म तपाईँलाई आज जे जे गर्नेछु म तपाईँलाई सबै देखाउनेछु। सो स्टे ट्युन है, मसँग बसिदिनु होला, माया देखाइदिनु होला। So finally the new tire is on है। As you all know, मैले तपाईँहरूलाई बिहान भनिहालेँ म टायर फेर्नु गएको भनेर। So this is the best हुन्छ नि ल माथि नर्थको लागि चाहिँ एपोलोको हो यो एप्टेरा भन्ने। लास्टिङ पनि राम्रो छ यो टायरको। फर्स्टमा पनि यही टायर युज गरेको थिएँ मैले फर्स्टमा, this one. यो अहिले त्यस्तो बेसी त खाएको छैन, तर भए पनि जस्ट चेन्ज है। यो चाहिँ बादको लागि राख्छु। So this is the new. So चारटै राउन्ड अप गरिरहेको छु, चारटै टायरलाई चेन्ज है। सो तपाईँहरूलाई अघि चेन्ज गरेको चाहिँ मैले देखाउनु पाइनँ। सो त्यतिखेर चाहिँ आफैमा अलिकति गरम चाहिँ यस्तो डरलाग्दो गरम रहेछ कि सिलगढी चाहिँ अहिले। सो स्टे ट्युन है गाइस। म अब यहाँदेखि चाहिँ यो टायर चेन्ज गरिसकेर चाहिँ I'll go direct to garage है। पर एउटा बुसहरू चेन्ज गर्नु छ, मैले तपाईँहरूलाई बिहान पनि इन्ट्रोमा पनि भनिहालेँ है। सो स्टे ट्युन। यस्तो छ हालत, पसिनै पसिना हो। सो टायर पनि चेन्ज भइहाल्यो। हो भगवान। सो तपाईँहरूलाई यो जग्गा चाहिँ 2 माइल चेकपोस्टदेखि अलिकति मात्रै अगाडि छ। यहाँ चाहिँ राठी टायर सप हो, जहाँ चाहिँ तपाईँलाई बेस्टभन्दा बेस्ट टायर दिन्छ है। यो छ ब्याक साइड, यो छ राठी टायर, राठी टायर छ। यो भन्ने देख्यो होला यहाँको स्टाफहरू है, दामी छ केटाहरू पनि, मजा आउँछ है। सो अब तपाईँले एज you all know, मैले अघि पनि भनिहालेँ, अब यहाँदेखि चाहिँ म डाइरेक्ट पर के अरे बुसहरू चेन्ज गर्नु, त्यो चाहिँ पर सालुगढा छ, मतलब पर के भन्छ बिसुकोमा, सो बिसुकोमा जान्छु अब डाइरेक्ट। सो स्टे ट्युन, अहिले भेट्छु तपाईँहरूलाई। यस्तो भइसक्यो आम्बो, पसिनै पसिना। गाडी कुदाउनु चाहिँ सजिलो छैन है। सामान पार्ट्स किनिकन आएको त्यो अर्को जग्गाबाट। टु मच टायर्ड होइन, यस्तो डरलाग्दो ह्युमिडिटी आजको सिलगढीको होइन। सो गरम पनि हेभी गरम छ आज चाहिँ। उनीहरूले पनि भन्दै थियो अघि चाहिँ आज चाहिँ सिलगढी पुरा गरम छ भनेर। So it's like totally sunny day छ आज चाहिँ। अन्त म यहाँ आएको it's been like कति 4-5 आवर्स जस्तो भइसक्यो। सो प्रोसेसमै छ अहिले पनि स्टिल है। यस्तो छ अहिले। यो अगाडिको यो फ्रन्ट सस्पेन्सनको जति पनि काम छ, सो यो अप्पर लोवरदेखिको सबै काम गर्दैछ। सो भर्खर हामी चाहिँ पर बाहिर गएर होइन, अघि साथीको बाइकमा, यहीँको अब यहीँको काम गर्ने स्टाफको केटाको बाइकमा गएर आएर हामी चाहिँ सामानहरू लिएर आएर अब यति डेडली इरी भइसक्यो कि। सो अब यो सामानहरू चाहिँ जति पनि छ योहरू चाहिँ, सो यो सामानहरू जति पनि छ यिनीहरू, यो सामानहरू सबै अब पर लेथमा जान्छ। सो यो बुसहरू त्यहाँनिर चेन्ज गरेर लिएर आएर त्यहाँदेखि आफ्टर that fitting like कति 1.5 आवर जस्तो लाग्छ होला फिटिङ गर्नु मात्रै। After that I'll go direct to like पर के अरे कार वास जहाँ चाहिँ सिटी सेन्टरमा छ, पार्किङ एरियामा। सो कार वास गरेर गाडी मजाले सफा गरेर बडी पनि व्याक्सिङ गराउनु पर्ने छ। सो बडी व्याक्सिङ गराएर चाहिँ after that I'll go to room है। सो गएर यस्तो बेसी नुहाउनु मन परिसक्यो कि त्यहाँदेखि गएर चाहिँ मजाले नुहाउँछु, त्यहाँदेखि फ्रेसन अप, त्यहाँदेखि चाहिँ फेरि पब्जी खेल्नुपर्छ। सो स्टे ट्युन गाइस, म तपाईँहरूलाई अपडेट दिँदै गर्छु है। गाइज, it almost like कति 5-6 आवर्स भइसक्यो, बट स्टिल वर्क सकेकै छैन है। सस्पेन्सनको काम चाहिँ किनभने यति साह्रो हिरी हुन्छ कि लाइक भित्रभित्रसम्मको सानो सानो बुस नटदेखि लिएर इच एन्ड एभ्री पार्ट हामीले चेन्ज गर्नुपर्ने हुन्छ। किनभने हामी माथि लाइक नर्थको बाटोमा बेसी हिँड्यो भने मोस्टली लाइक त्यो भित्रको नटहरू ड्यामेज हुन्छ होइन। सो हल्ला पनि त्यहीँबाट निस्किन्छ होइन। सो फेरि हल्ला भएको गाडी कुदाउनु चाहिँ मजा आउँदैन नि त होइन। सो है मैले चाहिँ खासमा चाहिँ अब चाहिँ बडी व्याक्सिङ पनि पलिसिङ पनि गर्ने इच्छा थियो आज चाहिँ, किनभने पर सिटी सेन्टरको लाइक मुनि पार्किङ एरियामा चाहिँ त्यहाँनिर चाहिँ कार वास पनि छ। सो लाइक 1500 अन्डरमा चाहिँ तपाईँको बडी वास, त्यहाँदेखि फोम वास गराउँछ, त्यहाँदेखि भित्रको भ्याक्युमदेखिको लिएर भित्रको पलिसिङदेखि लिएर बाहिरको बडी व्याक्सिङदेखि लिएर डल्लै गराइदिन्छ उनीहरूले। किनभने चाहिँ म चाहिँ किन बडी व्याक्सिङ गराइबस्छु भन्दाखेरि चाहिँ बडी व्याक्सिङ गरायो भने चाहिँ जुन चाहिँ यो कलर देख्नु हुँदैछ नि तपाईँहरूले, कलर यो चाहिँ ब्ल्याक हो, तर यो चाहिँ घाम भेट्दाखेरि चाहिँ तपाईँको के भन्छ, त्यो चाहिँ घाम मजाले घाम लागेको बेलामा घाममा आयो भने चाहिँ यो चाहिँ ब्लू ब्लू पनि देख्छ, किनभने यसमा मिक्स छ क्या त, दुईवटा ब्ल्याक एन्ड ब्लू मिक्स छ। मिक्स चाहिँ त्यस्तो देख्दैन, ब्लू चाहिँ बेसी देख्दैन, तर ब्ल्याक चाहिँ जब ब्ल्याक यो मतलब लाइक यस्तो वेदर अँध्यारो भएको टाइममा चाहिँ अब लाइक बेलुका भयो मर्निङ टाइममा चाहिँ ब्ल्याक टोटली ब्ल्याक देख्छ धुम्मै भएको दिन चाहिँ। तर जब घाम भेट्छ नि बडीमा कलरमा, त्यतिखेर चाहिँ ब्लू पनि स्पट हुन्छ क्या त। सो त्यही भएर चाहिँ यो कलर it's very expensive होइन। सो यो आफ्टर मार्केट लगाएको कलर हो बादमा, किनभने जो चाहिँ यो गाडी चाहिँ पहिला वाइटमा थियो होइन। सो त्यही भएर चाहिँ यो कलरले चाहिँ भेरी नेसेसरी हुन्छ नि, यसलाई बडी पलिसिङ र व्याक्सिङ चाहिँ दिइबस्नुपर्छ। मन्थली नभनेको पनि 3-4 पल्ट चाहिँ हामीले गर्नैपर्छ। सो त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ यहाँबाट गएर चाहिँ अघि छिटो भएको भए चाहिँ यतिखेर चाहिँ म निस्केको भए चाहिँ सपोज म गएर सिधै गर्थ्यो होला, किनभने एक घन्टा आधीमा त उनीहरूले सबै फिनिस, किनभने एउटै गाडीमा नभनेको पनि 4-5 जना स्टाफले गर्छ नि त उनीहरूको कार वासको। त्यही भएर एकैछिनमा कम्प्लिट भइहाल्थ्यो। तर अब म चाहिँ यति साह्रो I feel like totally tired हुन्छ नि आज चाहिँ, यति साह्रो थाकिरहेको छु। सो त्यही भएर चाहिँ अब हरेस खाएर चाहिँ म चाहिँ बल्ल बल्ल यहाँ बाहिर बसिरहेको थिएन, मच्छरले पनि फेरि यति साह्रो टोक्नु थाल्यो बेलुका भएर होइन ग्यारेजमा। सो यहाँ यस्तो छ हो ग्यारेज चाहिँ। सो यहाँ चाहिँ पनि हुँदैछ काम। कहिले चाहिँ सकेर चाहिँ मलाई चाहिँ रुममा गएर नुहाउनु मन छ चिसो पानीमा होइन। सिलगढीमा के को चिसो पानी भन्नु र, फेरि तातै त हुन्छ भए पनि होइन, एउटा नुहाउनु मन छ। सो बाई the way तपाईँलाई एउटा चिज अघि मैले देखाउनै भुलेछ नि, वेट है, सी गेस गर्नु यो चाहिँ के होला। यो चाहिँ अब जो जो पनि machine lover they know this badge हुन्छ नि, यो लोगो चाहिँ के को हो भनेर। मलाई चाहिँ अघि पर टायर लाउँदाखेरि मलाई गिफ्ट गरेँ कि त उनीहरूले गिफ्ट गर्नुभयो। सो सर तपाईँलाई चाहिँ एउटा गिफ्ट पनि छ अरे होइन। किन भन्दा चाहिँ किन गिफ्ट मलाई चाहिँ भनेको होइन, सो तपाईँ अब लाइक रेगुलर कस्टमर हो होइन, सो तपाईँले अल एन्ड अल होइन अब लाइक कन्टिन्युसली अब लाइक यो राउन्ड भयो जस्तै अब आज नयाँ मैले टायर लगाएँ, सो यो टायर कम्प्लिट भइसकेर नेक्स्ट टायर लगाउने सेसनमा पनि सो म यहीँ नै आउँछ भनेर उनीहरूलाई उयो नि अब रेगुलर कस्टमर भएर लाइक 2-3 खेप 2-3 खेप त लगाइसकेँ मैले यहाँनिर। सो अस्ति मेरो एउटा साथीको गाडीमा पनि यहीँ मैले सेम यही टायर लगाएको थिएँ उसको गाडीमा पनि, तर उसको चाहिँ अलिकति बेसी साइजको हो। सो यो चाहिँ उनीहरूले वाटर बोतल गिफ्ट दिनुभएको छ। Thank you so much to like Rathi tyre shop है। सो उहाँहरूले यस्तो वाटर बोतल पनि लाइक तपाईँहरूले पनि अब यस्तो गिफ्टहरू पाउँछ है, जो चाहिँ अब लाइक राठीमा आएर चाहिँ जो जसले पनि टायर कन्टिन्युसली लगाइदिनु भयो भने तपाईँहरूले पनि योभन्दा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गिफ्टहरू पाउनेछ होइन। सो स्टे ट्युन है। अहिले चाहिँ म यस्तो मन चाहिँ टायर्ड भइरहेछ, बट एनर्जेटिक हुनै पऱ्यो होइन भिडियोको लागि त। So let's see, so stay tune है। म तपाईँहरूलाई अहिले यहाँदेखि कम्प्लिट भएर निस्किने टाइमको म भिडियो देखाउँछु। So bye, stay tune. So finally I'm out है, बल्ल बल्ल गाडी बनाइसक्यो है। अब चाहिँ फेरि यिनीहरूले एउटा काम बढाइदियो क्या। मलाई भन्नु चाहिँ भन्दै थियो विशुले, पहिला चाहिँ गाडी बनाइहाल्नु नि त्यहाँदेखि टायर फेर्नु भन्दै थियो हो। फेरि मलाई चाहिँ अगाडि टायरै गर्नुपर्ने थियो नि त, तर उसले पनि ठिकै भनेको रहेछ, किनभने अब फेरि एलाइनमेन्ट बिहान उनीहरूले फ्रीमै मिलाइदिएको, अब गएर मैले पेड गरेर I have to make the alignment again होइन। सो अहिले चाहिँ म भर्खर ग्यारेजबाट निस्केँ। सो अब चाहिँ डाइरेक्ट फेरि चेकपोस्टको 2 माइल चेकपोस्टको अगाडिपट्टि गएर फेरि I have to के अरे के भन्नु अब के अरे रिएरेन्ज the alignment again होइन। सो अहिले चाहिँ म यो सालुगढाको भित्रको गल्लीबाट निस्किँदैछु। सो यो चाहिँ डाइरेक्ट उतापट्टिबाट निस्किन्छ, यो डम्पिङ जोन जाने बाटो निस्केर चाहिँ त्यहाँ नजिक पर्छ नि त। फेरि उनीहरूले गाडी पनि स्पिड नकुदाउनु भन्दैछ कि, किनभने पुरा टोटल्ली खोलेको हो नि त। सो त्यही भएर चाहिँ ए, मजाले बनाएको रहेछ यो खोलेर। सो तपाईँलाई म फ्रन्ट भ्यू देखाउँछु है तपाईँलाई है। सो यस्तो छ है, टक्कै सालुगढाको अगाडिको। यस्तो चाहिँ ओके, तर मलाई ड्राइभ गर्दै भिडियो गर्नु अप्ठ्यारो पऱ्यो। सो म डाइरेक्ट गएर एलाइनमेन्टमा भेट्छु है तपाईँलाई। सो फाइनली गाइज, भन्दा भन्दै आजको चाहिँ है one of the most hectic day भनौँ मेरो लागि चाहिँ।
Do wear your seatbelts for a safe drive.
ल सो ल, म चाहिँ बल्ल बल्ल अहिले चाहिँ उत्तरायण पसेँ भित्र। सो यहाँभित्र पस्दा चाहिँ यस्तो रिलिफ भयो कि मलाई, किनभने बाहिर यति डरलाग्दो ज्याम रहेछ। सो सिटी सेन्टरको बाहिरपट्टिको बाटो चाहिँ अहिले के गरेको रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले अस्ति उँभोपट्टिको लेनपट्टिबाट उता जाने गाडी हालेको थियो। सो अहिले चाहिँ एउटै लेनबाट हाल्दै रहेछ, यहाँ परको ट्राफिक छ भने चाहिँ। सो यति डरलाग्दो ज्याम, त्यहीँबाट निस्किनु नै लाइक कति 25-30 मिनट्सहरू लाग्दै रहेछ, किनभने एउटै लेनबाट डल्लै हालेको छ नि त। सो अहिले चाहिँ म जस्ट है उत्तरायणभित्र पसेँ। अब यहाँभित्र चाहिँ सिट बेल्ट लाउनु पनि पर्दैन होइन, एउटा रिलिफ खालके हुन्छ, पिस हो नि त भित्र। सो एक्लै अरे यति डरलाग्दो पर्खेँ म फेरि ब्याक टु, मैले त्यहाँको भिडियो गर्नु पाइनँ। म ग्यारेजबाट निस्केर आएर सिधै एलाइनमेन्ट मिलाउनु बिहान जुन चाहिँ जग्गामा मैले टायर लगाएको थियो त्यो जग्गामा फेरि म ब्याक भएर आएर त्यहाँनिर फेरि एलाइनमेन्ट मिलायो। But this time I have to paid हुन्छ नि ल, फेरि आएर त्यहाँ मैले तिर्नु पऱ्यो। बिहान चाहिँ फ्री थियो टायर लगाउँदाखेरि चाहिँ, तर अहिले चाहिँ मैले पे गर्नु पऱ्यो। सो अहिले भन्नुपर्दा चाहिँ यहाँ उत्तरायणको मेन ट्राफिक। सो अब चाहिँ म तपाईँलाई सिधै है रुममा गएर भेटौँ। तपाईँलाई यस्तो उत्तरायणको पनि देखाइदिउँ न त, के छ र होइन। So this is the Uttarayan road. यस्तो दामी चाहिँ पिस शान्ति भन्छ होइन। सो म चाहिँ ब्याक साइड डी ब्लकपट्टिबाट घुम्दै निस्किँदैछु। सो यहाँ चाहिँ अब फर्स्ट टाइम आउनेहरूलाई चाहिँ अब यहाँ चाहिँ भुलभुलैयाको बाटो जस्तो, अब यहाँ चाहिँ यति साह्रो मतलब लाइक कन्फ्युजन हुन्छ। यो चाहिँ डी जोन हो डल्लै, यो चाहिँ डी जोनको, तर हामी चाहिँ पर जानुपर्छ, एमआइजी जानुपर्छ हामी चाहिँ। सो स्टे ट्युन है, म तपाईँलाई सिधै रुममा गएर भेट्छु अब चाहिँ। सो फाइनली अहिले चाहिँ म भन्दा भन्दै one of the most hectic day भनौँ न मेरो लाइफको चाहिँ, यति डरलाग्दो हेक्टिक भयो कि आज चाहिँ। सो यस्तो शान्ति भइरहेछ मलाई यहाँ रुममा आइपुगेर चाहिँ। अन्त भन्नुपर्दाखेरि चाहिँ म अघि नै रुम आइपुगेँ। सो अघि रुम आइपुगेर मैले फर्स्ट अफ अल मैले के गरेँ भन्दाखेरि आउने बित्तिकै लुगा धुनु थियो। सो जुत्ता पनि पुरा मैला भएको थियो त। अन्त फर्स्टमा आएर जुत्ता टक्कै मजाले क्लिन गरेर चाहिँ जुत्ता सफा गरेँ। त्यहाँदेखि चाहिँ लुगा धोएँ। अन्त सबै आफै पनि नुहायो, मजाले क्लिन भयो। त्यहाँदेखि भुइँ सबै पोछा लगाएँ, किन रुम कति दिनको बादमा खोलेको नि त। सो पोछा सोछा लगाएर सुकाएर पनि फेरि सेकेन्ड राउन्ड बढालेँ, बढालेर सबै क्लिन गरेँ। सो जोमेटोबाट मैले बिरयानी मगाएको थियो, किनभने I love biryani हुन्छ नि ल। कतिजनालाई मन पर्दैन, मलाई याद छ, मसला बेसी हुन्छ भन्छ, तर I love biryani हुन्छ नि। सिलगढीमा आइन्छ म बिरयानी चाहिँ कहिले पनि मिस गर्दिनँ। सो अहिले चाहिँ भन्नुपर्दा चाहिँ अब चाहिँ अबाउट टु स्टार्ट है। म बिरयानी पनि अलमोस्ट आइसकेको छ है। सो रेडी छ सबै। अन्त पहिला चाहिँ बिरयानी सिरयानी खान्छु। सो है, यसरी नै अब मेरो भन्नुपर्दाखेरि चाहिँ म आज डे 1 भयो मेरो सिलगढीको भ्लग चाहिँ। सो म डे 2, भोलिदेखि पनि डे 2 सिलगढीको स्टार्ट गर्छु ल। मेबी म यही भ्लगमै एड गर्नु पनि सक्छु, किनभने म यो अलग्गै भ्लग हाल्छु, किनभने डे 2को अलग्गै हाल्छु है। सो स्टे ट्युन। अब चाहिँ म सबै काम सक्यो, शान्ति भयो है। मेन कुरा चाहिँ नुहाउनु पाउँदा चाहिँ ओभर शान्ति भयो आफूलाई। सो अब चाहिँ मजाले बिरयानी सिरयानी खाने, त्यहाँदेखि पब्जी खेल्ने हो होइन। एक्लै छु, के गर्नु अब सिलगढीमा। सो भोलि चाहिँ ब्रदर पनि आइपुग्ने रहेछ। सो let's see भोलिको के हुन्छ। सो डे 2को पनि म भ्लग हाल्नेछु। सो स्टे ट्युन होइन। सो सबैजना स्टे हेल्दी। सो हजुरहरूलाई म फेरि यसरी नै दामीभन्दा दामी भ्लग ल्याउने गर्छु होइन सिलगढीमा भोलिको। सो अब चाहिँ के भन्नु, अब गुड नाइट है। So stay healthy, bye, take care.